प्रचार,
वाट भइसक्यो पनिसमेन्ट।
एकछिन एउटा क्वेसन है, प्रमोसनलाई के भन्छ नेपालीमा?
प्रश्न
प्रचार, प्रसार, प्रचार।
प्रचारमा हिँडिरहेछौ, एकदमै रमाइलो अनि खुसी लागिरहेछ।
हजुरलाई।
मलाई पनि अब प्रचार प्रसारमा व्यस्तता भइरहेको छ, दिनचर्या सबै यस्तैमै गइरहेको छ। जति सक्दो धेरै दर्शकवृन्दहरूलाई चाहिँ चलचित्रको सन्देश प्रवाह गरौँ भन्नेपट्टि लागिरहेको छु। त्यही नै हो, लाग्दैछ हलको हलहरूमा भनेर।
हजुर, ओके, हजुर हजुर, हललाई नेपालीमा के भन्छ?
हल त हलै हो,
ए हल, चलचित्र मन्दिर।
चलचित्र मन्दिर
अब हल भन्नुको पनिसमेन्ट पाइँदैन।
होइन, हल पनि भन्छ, हल पनि लेखिरहेको हुन्छ त, हल लेखिरहेको हुन्छ, हल पाइन्छ।
ए हजुर, नेपालीमा हल लेखिरहेको छ। कतिको गाह्रो भइरहेछ नेपाली बोल्नलाई जसुता दिदीहरूले?
होइन, अब ठिकै छ।
त्यति मात्र
मेरो पनि पाला हुन्छ भन्ने हो क्या।
होइन, अब फर्स्ट ल्याङ्ग्वेज, फर्स्ट पहिलो भाषा हेर्नु जरा, कन्टिन्यू न, त्यो भन्नु खोजेको कन्टिन्यू गर्ने, त्यहाँदेखि पनिसमेन्ट दिँदा हुन्छ होइन।
पनिसमेन्ट होइन भन्नु पछाडि पनिसमेन्ट पाइन्छ।
पहिलो भाषा नेपाली हो, सो पहिलो भाषा नेपाली हो, त्यही भएर त्यति साह्रो फरक पर्दैन।
आफ्नो मातृत्व भाषा।
राष्ट्रिय भाषा।
उहाँले ठेट नेपाली बोल्नुभएको अहिले सुन्नुभएको छ हजुरले?
होइन, बोल्नुहुन्छ उहाँले यस्तो टाइम टाइममा यस्तो यस्तो शब्द बोल्नुहुन्छ कि जुन हामीलाई पनि थाहा हुँदैन फेरि, होइन। कतिपय टाइममा त्यस्तो शब्दहरूको सोध्न आउनुहुन्छ, प्रयोग गरेर सोध्न आउनुहुन्छ, अनि हामी आफै अचम्म पर्छौँ के हो यसको मिनिङ भनेर।
ए हजुर,
भर्खर नेपाली ए इङ्ग्लिस के अरे अङ्ग्रेजी बोल्नुभयो, अङ्ग्रेजी बोल्नुभयो उहाँ भर्खर, मिनिङ भन्नुभएको नि त।
माने कहाँ बोलेँ मैले, बोलै छैन।
होइन त्यसो सरी होइन, हजुरहरू एक अहिले चाहिँ कस्तो छ भने पनिसमेन्ट त हजुरहरूले दिने हो नि त एकअर्कालाई होइन?
हजुर त एकदमै हे यो भएन गेम। ए सोचिरहने, ए ल ल, तर याद त हुनु पऱ्यो नि त उहाँले नि गर्नुभएको छ भनेर गल्ती।
अनि याद हुनु पऱ्यो वान वान भाषा है अहिलेसम्म।
ल जिरो भयो, अब एक एक कट्टा भयो नि त,
हुँदैन हुँदैन,
ल ल
ल डिल।
के लास्टमा चाहिँ पुरै उ गरेर।
आफै आफै, हस् हस् हस्।
ल ल।
हजुर, जस मुभीमा चाहिँ कस्तो छ भने यो चाहिँ हामीले इन्डियन मुभिजहरूमा मात्रै सुनिरहेछौँ होइन। कुनै एउटा मुभीमा काम गर्नको लागि चाहिँ एक महिना आफूलाई रुममा बन्द गरेर त्यसमा डुबेर गर्ने होइन। हजुरको चाहिँ जुन अब यहाँ अहिले जुन क्यारेक्टर छ हजुरको होइन, त्यसको लागि चाहिँ अब एउटा ब्यान्ड मेम्बर हुनुभयो होइन, त्यसको लागि चाहिँ थुप्रै लाउन्जहरू जानुभयो अरे हजुरले होइन, कतिको गाह्रो भयो त्यो क्यारेक्टरलाई चाहिँ आफूलाई ढाल्नको लागि?
त्यति धेरै समस्या थिएन, किनभनेदेखि चलचित्रमा जुन मेरो चरित्र छ होइन, त्यो चिज भनेको पुरै पुरै त्यो हुन्छ नि, अब समूह हुन्छ नि, समूहमा आधारित छैन होइन, त्यो समूहमा आधारित नभएर अरू चिजमा चाहिँ आधारित छ। सो
सो
हो, त्यो कारणले त्यति धेरै गाह्रो चाहिँ भएन। अब अहिले चाहिँ गाह्रो होला जस्तो छ।
हजुर, जस्तै उहाँले चाहिँ मुभीमा उहाँ क्यारेक्टर जुन ट्रेलरमा देख्न सकिन्छ, उहाँले चाहिँ एकदम चिढाउने टाइपको हुन्छ नि, एकदम हजुरहरूको नोकझोक एकदम देखिएको छ होइन। रियलमा चाहिँ उहाँको कतिको त्यस्तो चिढाउने टाइपको बिहेभियर छ?
उहाँ अब अलि हाँसो गर्ने टाइपको मान्छे हुनुहुन्छ होइन, उहाँ त्यस्तो हुनुहुन्छ होइन, त्यो भएर अब उहाँको अब भइरहेको छ गिजाइराख्ने होइन, अनि त्यो खुट्टा तान्ने टाइपको, खुट्टा तान्ने होइन, रमाइलो गर्ने त्यस्तो हुन्छ बेला बेलामा। तर त्यस्तो अब त्यस्तो चाहिँ अब त्यस्तै हुन्छ, गर्नुहुन्छ गिजाउने होइन।
आज त इन्टरभ्यू भन्दा पनि त्यस्तै अघि होइन, त्यस्तो भइरहेको छ अनि त्यस्तै हुन्छ।
अगाडि बढौँ। त्यस्तै हो, त्यहाँबाट त्यो भएको थियो, त्यही भएर त्यही भयो।
अनि तर त्यसो त्यो गिजाउनु चाहिँ हुन्छ कि बेला बेलामा, तर अब त्यही हो।
यतिमा सीमित राखौँ।
उहाँले भन्न जान्नु भएन होइन, म हजुरलाई नै सोध्छु होइन, हजुरको कस्तो व्यवहार छ उहाँमाथि?
मेरो एकदम सरल सिधा सामान्य एउटा सहकर्मीसँग गर्नुपर्ने व्यवहार जस्तो हुन्छ, त्यस्तैमा सीमित छ होइन। त्योभन्दा बढी अब रमाइलोको लागि मैले कहिले कहिले चाहिँ अब हँसी मजाक गर्ने खालको अलिकति त्यस्तो वातावरण, लाइट सामान्य वातावरण एकदम हल्का वातावरण रहोस्, हल्का वातावरण रहोस् भन्ने कुराहरू चाहिँ म जहिले पनि चाहन्छु। त्यस्तै थियो।
होइन, गाह्रो भइरहेछ जस्तो हजुर दुवैजनालाई खुलेर बोल्नको लागि होइन।
होइन छैन, खुलेर बोल्न गाह्रो भएको होइन, हारेर पनिसमेन्ट पाएला भनेर चाहिँ हारेर सजाय पाइएला, सजायको भागीदार भइएला भनेर चाहिँ अलि बढी सतर्क भइरहेको छौँ।
पनिसमेन्ट हजुर, ब्याक टु ब्याक दुईजनासँग एकतालि हजुर दुइटै मुभीमा उहाँसँगै कार्यरत रहनुभयो होइन, म पनि नेपालीमै बोलौँ न, कार्यरत रहनुभयो होइन। अब जस्तै उहाँसँग काम गर्दाको जुन हुन्छ नि, उहाँसँग काम गर्नुभयो, उहाँ यस्तो हुनुहुन्छ भनेर त थाहा पाउनुभयो, अरू कलाकारहरूसँग चाहिँ काम गर्दाखेरि यस्तो अनुभव होला कि भन्ने खालको कहिले सोच आयो कि आएन?
भन्नाले अब
लाइक उहाँसँग काम गर्दा यस्तो यस्तो भइरहेछ होइन, जुन अब एज अ को स्टार होइन, मलाई नि आफैलाई भन्नु
यस्तो भइरहेछ, कस्तो भइरहेछ,
कसो भएछ र अनि यस्तो भएछ र म चाहिँ अनि ओके भएछ र
अब यस्तै हो।
होइन कि मेरो पनि दिमागमा चाहिँ होइन मैले नेपालीमै बोल्नुपर्छ भन्ने छ होइन, तर दिमाग नै पुरा घुम्ने रहेछ क्या। हजुरको पनि त्यही भइरह। जस्तै कुनै अरू स्टारसँग गरेको चाहिँ केही डिफ्रेन्ट परिवर्तन पाउनुहुन्थ्यो जस्तो लाग्छ कि छैन?
बुझ्न कोसिस गरिरहेछु होइन। होइन अब मलाई थाहा छैन होइन, अब काम गरेको पनि छुइनँ होइन, अब एज अ को एक्टर हुनाले अब हुन्छ नि, त्यही भएर थाहा छैन।
नेपाली मुभिजहरू कतिको हेर्नुहुन्छ जसरी?
पहिला चाहिँ साँचो कुरा भन्नुपर्दा चाहिँ त्यति साह्रो हेर्थिनँ होइन, अलि भयो धेरै वर्ष भयो अहिले चाहिँ हेर्न थालेको।
धेरै वर्ष भयो अहिले हेर्न थालेको।
अनि त्यही हो।
त्यो जुन मुभिजहरू हेर्नुभयो होइन, त्यसमा चाहिँ कुन चाहिँ एक्टर चाहिँ मन पऱ्यो, उसँग चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने भएको छ?
दयाहाङ राई सर, उहाँको
कलाकारिता
कलाकारिता देखेर चाहिँ म हजुर प्रभावित भएँ।
प्रभावित भएको
अनि खुसी लाग्छ उहाँलाई स्क्रिन त्यो पर्दामा हेर्दा
पर्दामा स्क्रिन भइसकेको छ है, तर
हजुर। सो त्यही भएर उहाँसँग काम गर्न मन छ, ठुलो इच्छा।
लभ स्टेसनमा काम
जहिले पनि सेटमा जहिले पनि काम, जहिले पनि अब काम हुन्छ नि, काम गरिराख्ने होइन।
5 भइसकेको छ, गरिरहेको छु।
अब त्यसलाई के भन्छ, स्ट्रेसलाई के भन्छ,
तनाव।
तनाव हुने होइन, एकदमै तनावै तनाव हुने, जता गए तनाव हुने त्यस्तो हुन्थ्यो। तर हाम्रो अब DOP sir Alok Shukla sir, उहाँको चाहिँ अब जन्मदिनको दिनमा हामी सबैजना मिलेर रमाइलो गऱ्यौँ होइन। अनि दसैँ तिहारमा रमाइलो भयो। अनि अब त्यहाँ दार्जिलिङमा जाँदा हुन्छ नि उहाँहरूको माया देखेर धेरै कुरा छ अब सोच्नुपर्नेहरू, रमाइलो रमाइलो सोच्नुपर्ने कुराहरू होइन। सो त्यही हो।
यो सरलाई गर्नु कि नगर्नु?
ए होइन, यो त यस्तो हुँदै हुँदैन नि, कहाँ गाइदिने यतिखेरले?
Sing a song
ओ त्यस्तो भनेको
लभ स्टेसनको मेरो आँगनीमा।
मेरो आँगनीमा आज जुन उदायो, कहाँबाट आयो मिठो धुन आयो, भन तिमी को हौ किन चुपचाप छौ।
प्लिज राम्रोसँग भएन है।
Thank you. आज इङ्ग्लिसमा इन्टरभ्यू दिन नपाइने भएर चुपचाप भएको।
दुइटा भयो, दुइटा भयो,
ल दुईवटा
I don't know. भयो, माफ भयो।
माफ गर्नु,
दानवीर होइन। ओके
यो आफूले आफूलाई सहयोग गरायो क्या, यो पनिसमेन्ट सोच्न नसकेर।
ओके, तपाईँहरूलाई कतिको मजा आयो त आज?
एकदम रमाइलो भयो।
हजुर, okay, so thank you so much होइन, हामीलाई यत्रो समय दिनुभयो, रात पनि परिसक्यो।
It was fun. Thank you, main media. Main media.
Okay, so चैत 22 गते।
प्रमुख सञ्चार माध्यमलाई धन्यवाद, प्रमुख सञ्चार माध्यमलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
Okay, so हाम्रो दर्शकहरू जो जो पनि हेर्दै हुनुहुन्छ, सायद हजुरलाई पनि रमाइलो लाग्यो होला। यही चैत 22 गते चाहिँ अल नेपाल लभ स्टेसन लाग्दैछ होइन, हेर्न अवश्य जाने होला र यो जोडीलाई अरू मुभीमा पनि देख्न पाइन्छ होला सायद होइन। त्यही भन्दै म आज यहाँबाट बिदाई माग्न चाहन्छु। हस् त, धन्यवाद।